धनगढीमा थोक मूल्यमै उपभोक्ताले फूल पाउने भएका छन्। धनगढीका करिब 17 जना किसानले उत्पादन गरेको सयपत्री लगायतका फूल सुपथ मूल्यमा उपलब्ध छन्। धनगढी उपमहानगरपालिका परिसर अर्थात् वनदेवी मन्दिरको उत्तरतर्फ सडक छेउमै फूल बिक्री केन्द्र रहेको छ। धनगढी उपमहानगरपालिकाले फूल बिक्री केन्द्र चलाउन किसानहरूलाई निशुल्क भवन उपलब्ध गराएको छ। उक्त भवनमा उपमहानगरपालिका र प्रदेशको कृषि विकास निर्देशनालयको आर्थिक सहयोगमा कोल्ड च्याम्बर समेत बनाइएको छ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र पुष्प व्यवसाय गर्ने करिब 17 जना किसानले उत्पादन गरेको फूल बिक्री केन्द्रमा राखिने केन्द्रका सञ्चालक पुष्कर विष्टले बताएका छन्। फूल बिक्री केन्द्रमा प्रति किलोग्राम 350 रुपैयाँका दरले सयपत्री बिक्री भइरहेको उनले बताए। धनगढी उपमहानगरपालिकाले सुरुमा फूल उत्पादन गर्न तालिम दिएको र त्यसपछि सजावट सम्बन्धी तालिम दिएपछि भर्खरै कट फ्लावर उत्पादन सम्बन्धी तालिम दिएको उनले बताएका छन्। किसानले उत्पादन गरेको फूल पालै पालो बिक्री केन्द्रमा ल्याउने गरेका उनले बताए। माला 80 रुपैयाँमा बिक्री भइरहेको छ भने 350 रुपैयाँ प्रति किलोग्रामका दरले सयपत्री फूल बिक्री भइरहेको छ। दशैं र तिहारमा मात्रै नभएर बाह्रै महिना धनगढीको फूल बिक्री केन्द्रमा उपभोक्ताले खोजेको फूल, माला र बुके पाइने गरेको सञ्चालक विष्टले बताएका छन्। उनले वरमाला, दुबोको माला, गुलाफ लगायतका फूल समेत उपलब्ध रहेको बताएका छन्। फूल बिक्री केन्द्रमा विवाहको गाडी सजाउनेदेखि मण्डप र विभिन्न कार्यक्रमका मञ्च सजाउने सेवा समेत दिने गरेको विष्टले बताएका छन्। धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2079-80मै प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाएको थियो, जसका कारण प्लास्टिकजन्य फूलको प्रयोगमा रोक लागेपछि स्थानीय किसानको फूलले बजार पाउन सहज भएको 3 वर्षदेखि धनगढी 6 मटियारीमा फूल खेती समेत गर्दै आएका पुष्कर विष्टले बताए।